मेरो छोरीको सम्पत्ति तुरेर मर्यो ओरेर सुत्त हिँडेर मर्यो र गाडेलाई भेटेन त भेटेन, भेट्यो भने गाडेको पत्र छाला फुट्टिन्जे बनाउनु लाउनु पर्छ गाडेलाई।
हेलो गाइस, सबैलाई welcome नमस्ते छ यो हाम्रो युट्युब च्यानलमा। सबैले सब्सक्राइब र सबैले वाचिङ पुर्याइदिनु होला। तर आजको भिडियो चाहिँ यस्तो दामी भिडियो बनाउन गइरहेको छौँ कि सो आजको भिडियो चाहिँ प्र्याङ्क हुनेवाला छ। प्र्याङ्क पनि पऱ्यो, कस्तो प्र्याङ्क भने बबालकै। अब आज चाहिँ मैले मेरो सासु ससुराको अगाडि फोनमा चाहिँ म सासु ससुरालाई फोन गर्छ डिटुले। यस्तो कुटेको, यस्तो मैले दर कुटेर फोन सोन सबै फुटाएर आज लथालिङ बनाएर यो घरमै छैन केही कुरा, घरमा केही पनि बाँकी छैन भन्ने जस्तो प्र्याङ्क गर्छ। आज डिटु रोएर पुरै घरमा यतिखेर अब फोन गर्छ, गर्नेवाला छ। म चाहिँ तपाईँहरूलाई देखाउने छु। फोन गरेर रुनेछ, मलाई ज्वाइँले कुटेर यस्तो गर्यो उस्तो गर्यो यहाँ गर्यो ऊ गर्यो भनेर भन्नेवाला छ। अनि मेरो सासु ससुराको रियाक्सन कस्तो रहेछ हेरौँ ल गाइस।
हेलो गाइज, म चाहिँ आज मेरो बुवालाई होइन प्र्याङ्क गर्न जाँदैछु। आजसम्म अब ज्वाइँलाई त्यस्तो नराम्रो केही पनि भन्नुभएको छैन मेरो बुवाले, तर आज कुट्याएको होइन सबै तोडफोड गरेको भनेर चाहिँ म प्र्याङ्क गर्न जाँदैछु बुवालाई। के रियाक्सन आउँदो रहेछ साथीहरू?
बाइक लिएर भाग्यो, ज्वाइँ छैन भन।
ज्वाइँ छैन भन्छु है त साथीहरूलाई।
तर नहाँसी है प्र्याङ्क चाहिँ।
फोन गर्दैछु है गाइज।
प्र्याङ्क चाहिँ नहाँसी हुनु पर्यो।
कस्तो टुकटुक भएको छ।
फोन नकाट है।
हेलो।
हेलो।
हजुर।
बुवा हौ।
को बोल्यो?
छोरी होइन?
मलाई यहाँनिर ज्वाइँले कुटेर मोबाइल पनि सबै फुटाइदिएर यहाँनिर केही राखेको छैन, बाइक लिएर भागेको छ यहाँनिर।
के अरे?
ज्वाइँले कुटेर यहाँनिर भागेको छ क्या, यहाँ बाइक लिएर मोबाइल पनि मेरो आइफोन पनि फुटाइदियो सबै।
कसले?
ज्वाइँले।
के भन्छ?
ज्वाइँले क्या मोबाइल फुटाइदियो अनि बाइक लिएर भागेको छ क्या। यहाँ मोबाइलहरू केही पनि राखेको छैन। यहाँनिर दर्शनको मोबाइलबाट फोन गरेँ मैले।
के भयो अरे?
ज्वाइँले मोबाइलहरू सबै फुटाइदिएर बाइक लिएर भागेको छ। यहाँ घरमा केही राखेको छैन भनेको। म के गर्नु होला? त्यत्रो मोबाइल केही छैन, मोबाइल फुटाइदिएर त्यत्रो। म लाइभ बसिरहेको थिएँ, लाइभबाट आएर तलबाट रक्सी खाएर आएछ अनि यहाँनिर कुटेर मोबाइल लाइभ बसेर मोबाइल निक्लेर मोबाइल हेरिरहेको थिएँ, मोबाइल पछारेर फुटाइदिएर अनि बाइक लिएर भागेर मन्त्याछ कहाँ मऱ्यो मऱ्यो। म के गर्नु, कता जानु?
कहाँ जाँदो हो र? त्यही काठमाडौँभित्र त हुँदो होला नि। त्यहाँ काकाहरूलाई खोज्नु लाइन।
काकाहरू कोही छैन यहाँ, दर्शन माथि आएर अनि कल गरेँ मैले।
पुलिस केस गर्न त। के त यहाँ सुनाउँछ त?
पुलिस केस गर्नु पर्थ्यो क्या, पुलिस केस गर्नु पर्थ्यो। के गर्नु र, मैले भन्दाखेरि मान्दैनस् त, के गर्नु? विदेशमा मरिरहेकोलाई किन बोलाएर मान्छे किन बोलाइस्? तँलाई जस्तो माया कसैलाई नलाग्ने, के गर्नु? तँलाई पनि कुट्या?
अँ, मलाई कुटेर त अनि मोबाइल फुटाइदिएर यहाँ मोबाइल केही छैन, मोबाइल नै छैन यहाँ। अर्काको मोबाइलबाट फोन गरेँ मैले। सबै पहिलाको जसरी दाउरै दाउराले कुटेर जिउभरि निलडामै निलडाम बनाइदिएर म त बाहिर निस्केर हिँड्नु पनि।
मासाले कुकुरलाई के गर्न, भेट्नु पर्यो, भेट्नु पाएदेखि कुकुरलाई तँलाई के गर्नु? त्यस्तै रिस छ भनेर मैले त्यत्रो तँलाई मैले जनाएको छोरी, के गर्नु? मलाई माया लाग्ने, के गर्नु? के गर्नु? यस्तै गर्छ भनेर म थाहा थियो। पुलिस त अब को सक्ने, ऊ हिँड्नै सक्दैन अरे। अब काकाहरू पनि कोही छैन अरे, काम काममा काका छन्।
कहाँ के ओ। फोन पनि तिमीहरू पनि फोन पनि गर्दैनौ पनि, अनि मलाई यहाँ हेप्या नि यहाँ।
लाइभ तिमीहरू अब लाइभमा बसिरहन्छौ अनि के डिस्टर्ब गर्नु भनेर फोन नगरेको, अब के गर्नु?
मलाई यहाँ
मोबाइल बिग्रेर फोन गर्ने कुरै छैन।
अब के गर्नु, अब नजिक भए पो हामी आउनु भन्नु, अब हेर त लो।
पुलिस केस गर, पुलिस केस।
अब ऊ नसक्ने कसले गर्छ?
अब यहाँ म हिँड्नै सक्दिनँ, अब कसरी पुलिस केस गर्नु?
त्यो टाढो त मर्दैन क्या, टाढो मर्दैन त्यहाँ।
त्यो त जाँदा नि राखिहाल्छ नि जहाँ
त्यहाँ दर्शनहरूको मोबाइल छैन, त्यहाँ काकाहरूलाई भनेर त्यहाँ पुलिस केस हाल्नु भन्न है त्यहाँ।
लुगाहरू सबै नागरिकता त छैन, त्यसको पासपोर्टहरू सबै बेदर्ताहरू च्याटचिट बनाएर सबै लिएर हिँडेको छ। मलाई कुटेर उहाँ टोइलेटमा थुनिदिएर अनि उसले यहाँबाट सबै लुगाहरू बेदर्ताहरू बेदर्ता निकालेर च्याटचिट बनाएर लुगाहरू भारी कसेर हिँडेको छ क्या। मलाई टोइलेटमा थुनिदिएर म त उता जस्ता च्यातेर बल्ल बल्ल निस्किया।
अलिअलि कमाएको पनि बाइक किनिदिइहालिस् त, ठुलो बनाइस् त, के गर्नु त, के गर्नु, त्यस्तै उ गर्छ है, त्यस्तै गर्छ। के माया त्यो चिप्लो धस्याएको हो त्यसले भनेर मैले त्यत्रो भनेको तँलाई। मैले आफूले कमाएको जति चाहिँ उ गर है, उ गर भन्दा अब थपक्क बोलाएर अब बाइक किनिदिस्, अब अर्को हरायो अर्को किनिदिस्, उसलाई सजिलो भयो नि, सजिलो भयो क्या। तर जहाँ गए पनि त्यसलाई पक्रिनुपर्छ त्यहाँनिर। अब के के गर्छ, अब के गर्नु, बाउ पठाइदिनु त, अब बाउले पनि के गर्छ र उहाँ?
म गएर के गर्नु अब?
बुवाले यो म हिँड्नै सक्दिनँ। माइला काइला अङ्कलहरू पनि छैन, साइल छ्याहरू पनि छैन। माइला अङ्कल पनि माइल छ्या बिमारी भएर घर छोडेर कतै नि हिँड्दैन। यहाँ म त यहाँ माथि आएको थिएँ दर्शनहरू गर्न, अनि म भिडियो बनाएको, ए भिडियो बनाएको अरे, फोन मागेर, भिडियो बना भन्न आयो, फोन मागेर अनि कल गरेको।
त्यहाँ त कोही पनि जाँदैन कि अब त्यहाँनिर पुलिस केस गर्न अनि अब अनि पक्रिहाल्छ नि पुलिस केस। कहाँ जान्छ र अनि के विदेश भासिँदैन, नेपालमै त बस्छ नि। त्यो बाइकको नम्बर छँदैछ थाहा अनि त्यति त भइगयो नि।
त्यसको
त्यसको त्यो उसको फोटो खिचेर हाल्ने।
अब मोबाइलै झिरिपै फुटाइदिएछ अरे।
मोबाइल सोबाइल नै केही छैन भने, मोबाइल नै केही छैन। त्यहाँ कतै कुराहरू लगाइछ भने तँलाई त्यहाँ आएर मार्छु भनेको छ।
मार्छ मार्छ।
मलाई त्यत्रो त्यत्रो मेरो मोबाइल।
यत्रो लाख लाखको मोबाइल, लाख पनि बढीको मोबाइल हेर त, यसले के गर्नु खोजेको?
सबै दराजहरू फुटाएर केही राखेको छैन दराजहरू पनि। फ्रिजहरू सबै थाङलाङ थुङलुङ सबै, ए रमिता देखाएको छ क्या, रमिता अङ्गानैभरि छरिदिएको छ, सबै छरेर हिँडेको छ।
बाउलाई क्या मातियाको, तैँले कमाएर मातिनु लाइस् त के गर्नु, कमाएर मातिनु लाइस्, यसो सुनचाँदी जोडेर लाभादी कस्तो हुन्थ्यो, बाइक किनिदिएर आएको थियो। अब भरस्त छरस्त तुरेर तँलाई निखारेर हिँड्छ भनेर मैले त्यत्रो भनेको थिएँ तँलाई। मैले तँलाई निखार्छ है निखार्छ त भनेको थिएँ मैले। बेहोरा मैले बेहोरा चिनेको थिएँ नि। अब के गर्नु, अब के गर्नु, अब लौ लौ।
अयो मलाई यहाँ हस्पिटल लाने मान्छे नि कोही छैन, ढुट्टो केही राखेर मरेको छैन, खप्पर पनि फुटाइदिएर मरेको छ, टाउको पनि। म चाहिँ कहाँ जानु अब, बिल्ली बास भई केही छैन अब, न एक रुपियाँ पैसा छ, ऋण छ त्यत्रो 1 लाख ऋण छ, तिर्नु पर्ने छ। मलाई के हत्ते यस्तो आइलाग्यो लाग्यो।
त्यो अनि ज्वाइँको फोटो अनि के सिममा पो त्यो लगेर त अर्कोमा त अनि त्यही उबाट खिचेर हाल्न पाउँदैन नि।
सबै फेसबुकहरू सबै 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 फेसबुकहरू डिलिट गरेर फोटो सोटो सबै हटाछ अरे। यहाँ अर्कोबाट हेर्नु।
अरू अरू त बस्छ त नि त्यो फोटो त।
यतिखेर कहाँ पुग्यो पुग्यो अहिले हो, अघि नै हो। यहाँ म यहाँ हिँड्नु नसकेर यहाँ खन्ट्याङ खन्ट्याङ गर्दै बल्ल बल्ल आइपुगेँ यहाँ माथि दर्शनहरूकोमा।
के सुन्नुपर्छ के के।
फेसबुकमा त अर्को सबै साथी चाहिन्छ त नि, त्यो साथीहरूलाई भन्नु क्या नि, यस्तो यस्तो मान्छे यसरी उ गएको भनेर त्यो हाल्दा त हुन्थ्यो होला त।
इन्डिया भासिन्छु भनेको छ, अब कहाँ कहाँ भासिन्छ। बाइक पनि मेरो नाममा भएको बाइकको पनि बालले बिल बुकहरू सबै लगेर बेच्छु भनेर गएको छ। कहाँ मऱ्यो कहाँ मऱ्यो। फोन गर्दा नि मोबाइलहरू पनि सबै अफ गरेको छ त्यसको मोबाइल।
कति नम्बर थियो उसको?
नम्बर खै कति पो थियो, अब मोबाइलै अफ गरेर मरेको छ क्या। नयाँ सिम किनेर ऊ आफैले ला हो। मलाई त यहाँ, मेरो त यहाँ केही पनि छैन। सानो मोबाइल पनि पडाक पुडुक बनाइदियो। त्यो ठुलो मोबाइल पनि बाहिर अङ्गनमा निकालेर बडाङ कि बडाङ दुई तिनचोटि पछार्दा झराप जिरिप केही छैन मोबाइल।
अन्त म तिमीहरूले निकाल्छ त के भन्दा अन्त के?
अब म के गर्नु हौ? कहाँ जानु हौ? आउनु नआउने काठमाडौँ?
हाँ?
बुवा आउँछ आउँदैन काठमाडौँ?
बाउलाई पठाइदिनु?
अँ।
ल ल, भोलितिर म पठाइदिन्छु ल। अब के गर्छ वहाँनिर, अब ढुट्टो पारेर मरेको अरे। अब त्यसो त्यसो अब त्यहाँनिर मोबाइल लगेर त्यहाँ साथीहरूलाई भए पनि कन्ट्याक्ट त त्यहाँनिर कन्ट्याक्ट यो यस्तो यस्तो मान्छे यसरी मान्छे कुटेर यसरी गएको छ भन्नु त पाउँछ होला त त्यहाँ साथीहरूसँग।
कहाँ डाँडा काटिसक्यो बाइक लिएर, अब त्यतै त्यतै पो हल्ली हिँड्दो होला के, हिँडेर गयो र?
डाँडा कहाँ काट्यो होला र, त्यसै डाउ त मर्यो होला नि हौ।
नेपालभरि त घुमेको।
नेपालभरि त बस्छ नि, कहाँ मर्छ र हौ मर्नु त।
थानकोट काटिसक्यो यतिखेर, यतिखेर कहाँ मऱ्यो मऱ्यो। अयो।
मरोस् न मरोस्। तँ बाँचिरह न, तँ बाँचिरह न, केही बाँचिरह न भइहाल्यो नि। तँ बाँचिस् भनेदेखि एक दिन न एक दिन त फेला पर्छ क्या त्यो। फेला पर्छ त्यहाँ पुलिसमा नि ऊ गरिराख्नुपर्छ। अनि त्यसले पोरपरारदेखि नै बानी बेहोरा थाहा पाएर तैँले चाहिँ नि छाडा छोडिदिएर चाहिँ नि त्यस्तो भएको को। पोरपरारै बानी थाहा पाइस्, मैले झन् त्यत्रो भनेको। कमा कमा त्यसरी हातमा नछोड्दे है, नछोड्दे भनेको थिएँ मैले।
मलाई यो के हो, यस्तो दशा लाग्यो। नानीहरू पनि, सुहाना पनि रुँदै थियो, कता गयो हो। घरमा पनि, घरमा बसी साध्य बनाएको छैन, कता जानु।
त्यसो जानी जानी तँलाई हतार हतार आफ्नो पैसा ढोली ढोली निकाले, पोस्ट निकालेको गाडेले, गाडेलाई कहाँ चाहिँ मर्दो होला होला र गाडे। मेरो छोरीको सम्पत्ति तुरेर मर्यो ओरेर सुत्त हिँडेर मर्यो र गाडे, गाडेलाई भेटेन त भेटेन, भेट्यो भने गाडेको पत्र छाला फुट्टिन्जे बनाउनु लाउनुपर्छ गाडेलाई। गाडे अलेछिना गाडे। अब के गर्नु त अब, अब भोलि बाउ जानु कि म जाउँ?
गएर हामीले के गरौँ अब गएर? उनीहरूले पुलिस केस हाल्नु पर्यो।
अब पुलिस केस हाल्नु पर्यो त, मोबाइल छैन, मोबाइल लिएर जानु पर्यो।
हामी गएर त उहाँले के भन्नु पर्यो? पुलिस केस उनीहरूले गर्ने, उनीहरूले पुलिसले खोजिहाल्छ नि। नेपालभरि त त्यहाँ पनि पक्रिहाल्छ नि उसलाई। कि बाहिर देशै जानु पर्यो।
कोठा भाडा पनि तिरेको छैन होला, कोठा भाडा कता हो?
नेपालमा त के गर्ने, निकालिहाल्छ नि त्यस्तो मान्छेहरू।
ल, ल।
निकाली अब के खान्छ? के खान्छ? के खान्छ अब? कमाइ खाने भाँडा पनि फुटाइदिएर मरेछ, के खान्छ अब? बिजोग बनाएर मरेन त गोत्तैले बिजोग बनाएन त। यहाँभन्दा बिजोग बनाउने ठाउँ कहाँ छ?
कमाइ खाने मोबाइलै फुटाएर त, मोबाइल त नि अब किन्नु त सकिहाल्छ नि। अब त्यो आइडी चाहिँ उसलाई पासवर्ड थाहा हुँदै होला, अनि त्यो पासवर्ड हाल्नु चाहिहाल्छ नि। गर्ने त।
अनि के चाहिँ ऊ गर्छ त? या केले किन्छ?
त्यही मोबाइल चाहिँ किन्नु चाहिँ पर्यो।
केले किन्छ त अनि? अब यसो त्यसो उता गएर चाहिँ नि अब पैसा त कि के के गर्ने हो? डिजलको पैसा छ।
भयो, भयो।
हाँ?
के विषयको पैसा अब
अब म बाउ आइदिए हुन्थ्यो भनिरहेको छु।
ल, एकछिन राखिदिनु त यहाँ।
ल, ल, ल।
ल। टाउको साउको भन्दै। आमा।
ल गाइस, अब प्र्याङ्क चाहिँ यस्तो भयो होइन। अब हेरौँ, अब धेरै टेन्सन पनि दिँदैनौँ हामी, होइन?
मार्ने भयो, अब चाहिँ मलाई अब कराउँछ, गाली गर्छ।
ल गाइस, अब चाहिँ हामी भन्नेवालामा छौँ, धेरै टेन्सन दिँदैनौँ है हामी चाहिँ है।
टेन्सन दिनु हुँदैन। फेरि फोनै लाग्दैन त।
यहाँ गरिरहनु, काट्दिउँ?
काट्दैन।
यहाँ मम्मीले चाहिँ यहाँ फोन गर्नुभएकै छ, उताबाट गर्छ डिटुले।
कस्तो खालको प्र्याङ्क भयो, भयो।
हेलो।
हेलो।
3481 तेरै नम्बर होइन यो?
हो त नि।
मिस कल गरिरहेको छ, अनि अहिले फोन गरे, काटेको।
के भएर?
के भएर अनि? त्यो सिम तँसँग छ त अनि?
यी मैसँग छ।
त्यही त नि फोन काट्यो भने।
प्र्याङ्क गरे हो क्या, प्र्याङ्क गरे हो?
के? अहिले।
प्र्याङ्क गरे क्या, प्र्याङ्क गरे, ढाँटे।
ला, रिसायो अब। ला, मम्मी बुवा चाहिँ रिसाउनु भयो होइन। केही छैन, अब फोन गरेर जसरी पनि फकाउने, फकाइहाल्छु म, फकाउनु त होइन।
यो मारेको ला। हेलो। प्र्याङ्क गरे हो क्या, प्र्याङ्क गरे हो?
बाउले त्यसै गरेर यहाँनिर दिमाग खराब चाहिँ नगर्ने फेरि।
मम्मी खोइ मम्मी?
मलाई धेरै रिस नगर है अहिले।
अयो, त्यत्रो हाँस्या थाहा पाएन? त्यत्रो हाँस्याको थाहा पाएन?
के को थाहा पाउनु? रुयाला आएको छु, तेरो थाहा पाउँछु। आफू त यहाँ ढुक ढुक भएको छ, ठिक, म अलिक कक्कर हानु।
तिमीहरू म गर न।
अयो, प्र्याङ्क गर्नु सफल भयो लु। अयो।
लु, लु,
मलाई कस्तो रियाक्सन आउँदो रहेछ भनेर यहाँनिर झन् ज्वाइँ र मैले सल्लाह गरेँ।
तेरै बाउले खाला भयो।
अनि खन्न आउँछ, अनि खन्न म नसक्ने भई। पत्ता सक्दैन हो क्यारे नि भन्ने नि।
म त मै ठिक भएको थिएँ, तेरै बाउले खाला त्यहाँनिर भनेको थिएँ।
अनि खोइ त आज ठिक पार्नु सकेको। त्यत्रो हाँस्दै बोल्दा नि बाउ पनि नथाहा पाउने।
के थाहा छ नि अब?
आयो, के गर्दै अनि फोन सोन पनि गर्दैन त नि। रिचार्ज हाल्दै
मोबाइल बिग्रिएको अब अनि।
कसको मोबाइल?
अब जतिखेर पनि लाइभमा बसेर त्यस्तो बेलुका गर्नु पर्यो भने लाइभमा ठिक हुन्छ। अब बिहान काममा जान्छु अनि भात खाने बेलामा हेऱ्यो लाइभ नै हुन्छ। अनि के फोन गर्नु, डिस्टर्ब गर्नु भनेर नि।
कसको मोबाइल बिग्रियो भने?
बाउको मोबाइल गएको त गोर्खाली।
ए, सिममा बुबाको सिममा ब्यालेन्स रिचार्ज हाल्दै थिएँ।
के होला नि अब?
यहाँ मेरैमा लाग्छ यहीँ होला।
ए लो।
कस्तो त ढाँटेर मर्नु त म त अब बिजोग हुने भयो, आफूलाई पिर, यो पिर पार्नु केही छैन।
अयो, हिजो आज के के को जमाना आछ, के के को जमाना आछ यहाँ।
त्यसै भन्दै गर अनि कुन दिन त्यसै गर्छ अनि चित्त पार्छ क्या। त्यसै भन्नु। कोही पहिला तिनको किताबमा अब बाघले बाख्रा खायो, खायो भनेर त्यसै ढानेर पछि लाटो खाइदिएको थियो, त्यसै पाराले हुन्छ क्या अनि त्यो।
होइन, ज्वाइँले हो यो प्र्याङ्क गर्नु लागेको, ज्वाइँले हो। मैले हो र?
अनि त्यसै गर्दा अनि पछि खाइदिन्छ लाग्छ त अनि त्यतिखेर अनि हाँसेर अनि बोल्न।
अयो।
ल ल ल ल।
म त ढुटो पारी कुटिए रे भने सुन्छु, अनि मोबाइल ढुट्टो केही छैन भनेपछि त म यहाँ हात गोडाले नै छोड्यो त अनि कस्तो त।
आयो, के ग्वार ग्वार गरेको छौ? ल सरी भन यहाँनिर।
मैले त पत्याएको त पत्याएको मैले त। ज्वाइँ अब त्यही उन झरङ्गे छन् भनेर भनेको।
बानी छोडिसक्यो ज्वाइँले, त्यो बानी छोडिसक्यो। अब त्यही बानी आयो भने त दाउराले पो ढाड खुस्किन्छ।
त्यही त अनि सुत्रे अब चाहिँ भन्दै थिएँ भन्दै थिएँ, आज त कुरा त कस्तो भयो त सुनाउँदा त म नउनारीले छोडेँ त।
अयो, ल ल ल ल ल।
ल ल।
हेलो साथीहरू, हामी चाहिँ प्र्याङ्क गर्न पनि सफल भयौँ। प्र्याङ्क गरेको मम्मी आज त बुवाले पनि पो पुलिस केस गर भनेर त मलाई त त्यही त हाँस उठ्यो क्या। कहिले बुवाले हाम्रो झगडामा जति झगडाहरूको कुराहरू सुनाउँदा नि बाउ कहिले अगाडि बढेर बोल्थेन, आज चाहिँ बोल्नुभयो। अनि हामीले चाहिँ प्र्याङ्क गरे हो, फाइनली प्र्याङ्क गरे हो।
केही छैन गाइस, प्र्याङ्क
कहिले पनि यस्तो प्र्याङ्कहरू गरेको थिएनौँ नि त है।
प्र्याङ्क गरिसकेपछि यत्तिको चाहिँ हुनैपर्छ, यत्तिको भएन भने मजा आउँदैन नि त होइन, किनभने रियाक्सन खतरा हुन्छ। हेर्दै जानु न, टुप्पेले कस्तो कस्तो प्र्याङ्क गर्दै जान्छ, हेर्दै जानु न बिस्तारै।
म त आँसु आएर
प्लान बनाउँदै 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 जान्छ, प्र्याङ्क गर्दै जान्छ होइन। तर जे भने पनि तर आजको प्र्याङ्क चाहिँ एकदम भने जस्तै भएको छ। मलाई चाहिँ जहाँसम्म लाग्छ एकदम मजा आएको छ होइन। साँच्चै रियली नै ठान्नुभयो बाबा मम्मीहरूले। म चाहिँ अब फोनमा माफी माग्न नसके तापनि यहीँबाट सरी मम्मी, सरी बुवा भन्छु है, सरी। अब यस्तै कहिले जहीँको यो उटपट्याङ सोचहरू हो यो होइन। अब तपाईँको छोरीलाई पहिले कुटेँ होला, ढुट्याएँ होला, आजभोलि अब त्यस्तो हुनेवाला छैन। अनि
पहिला जे जस्तो भए
पहिला जे जस्तै भए पनि आज आएर भोलि आएर होइन, मान्छे बुझ्दै बुझ्दै गइँदैछ, जाँदैछु होइन। तपाईँको ज्वाइँले पनि धेरै कुराहरू सिकिसकेको छ। म माइन्ड गर्दिनँ, तपाईँहरूले अब भनिहाल्नु, आफ्नो सन्तानको माया कसलाई हुँदैन होइन। अब यस्ता त्यस्ता त्यसलाई मैले यस्तो त्यस्तो भयो, मलाई चाहिँ यस्तो मजा आयो, मजा लाग्यो होइन। सरी, म सरी भन्न चाहन्छु बुवा मम्मीलाई।
मैले त
यो चाहिँ के हो, एउटा भिडियोको लागि हो। हामीले सुरुमा त्यो मम्मीले के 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 भन्ला, रिसाउन पाइँदैन भनेको थियो टिटुले। म रिसाउँदिनँ, जस्तो सुकै जे भने पनि मैले प्र्याङ्क गरेको म बुझ्छु, म बुझ्छु।
अब यस्तो हो होइन, आफ्नो बाउआमा भनेपछि अब हाम्रो पनि छोरी छ होइन, हाम्रो पनि सन्तान छ, हाम्रो भोलि छोरी पनि अर्का घर जान्छ, अर्का घर गइसकेपछि त्यो छोरीलाई पनि त अरूले अब जस्तै पनि
भन्छ, हाम्रो छोराछोरी भोलि
गर्यो भने मेरो चित्त दुख्छ, हाम्रो
भोलि गएर हामीले पनि हाम्रो छोरी, मेरो छोरीले त्यसो गर्यो भने मैले त्यसलाई म साले खा त्यसलाई यस्तो त्यस्तो त मैले भन्नै पर्छ, किन त्यहाँ भन्ने बाटो हुँदैन। हामीले त्यत्रो दुःख गरेर हुर्काएको छोरी अर्काको हातमा दिएपछि त उसले रक्षा सुरक्षा गरेर पाल्नु पर्यो नि त होइन। तर उसले कुटेर ढुट्टो बनाएर यस्तो त्यसो गर्यो भने त हामीले भन्ने बाटो भएन त, साले खा त्यसलाई, मैले छोरी हुर्काएको यस्तो त्यस्तो। तर मेरो मम्मी र बुवाले चाहिँ त्यसो चाहिँ भन्नु भएन। तर म भएको भए चाहिँ भन्थेँ है, म भएको भए चाहिँ भन्थेँ, तर मेरो बुवा मम्मीले चाहिँ भन्नु भएन, किनभने एकदम सोझो हुनुहुन्छ। सासू ससुरा चाहिँ मलाई एकदम सोझो लाग्छ कि, किनभने यस्तो केही कुरा रिसाउनु, लट्ट नरिसाउनु हुने के कहिले।
अनि माया चाहिँ मेरो मम्मी बुवाले त झन् धेरै नै गर्नुहुन्छ, अनि मम्मीले पनि धेरै नै माया गर्नुहुन्छ।
माया गर्नुहुन्छ।
मम्मीले घृणा गर्ने भनेकै अब जस्तै पनि आफ्नो सन्तानलाई अरूले पाल्छु, पाली ताली हुर्काउँछु भनेरै दिएको हुन्छ नि
होइन, घृणा भन्दा पनि भोलि गएर हाम्रो छोराछोरी नराम्रो काम
चुप लाग न, म बोल्दैछु त। अनि पालीताली हुर्काउँछु भनेर अर्काको छोरी अर्काको छोराले लगिसकेपछि त्यो भूमिका ननिभाएपछि अर्काको छोराछोरी अब अर्काको छोरीलाई चाहिँ अब दिनरात टर्चर गर्ने, कुट्ने पिट्ने गरेपछि त अनि जसको बाबुआमालाई पनि त्यो त भइहाल्छ। ए सक्दैन भनेदेखि मेरो सास होइन्जेल, म भइन्जेल मेरो छोरीलाई म आफै पाल्छु, म त्योसँग बस्नु दिन्न भन्ने खालको चाहिँ मेरो मम्मीको धारणा पनि छ त्यो होइन, मेरो मम्मीको। अनि अब पहिलाको जस्तो जमाना छैन नि त, जति ज्वाइँहरूले कुटे पनि, जति कुटपिट मारपिट चले पनि तँ तेरै घरमा गरी खानुपर्छ भन्ने खालको जमाना अहिले होइन पनि। र अहिले त्यस्तो गर्दाखेरि कति छोरीचेलीहरूले चाहिँ अब आत्महत्याहरू गरेको छ नि त, जबरजस्ती घरमा उसकै घरमा पठाउने हुनाले। अनि त्यही भएर चाहिँ मलाई चाहिँ अब ज्वाइँले करायो कुट्यो भनेर यसरी सुनायो भने चाहिँ मम्मीले छोडिदे, त्यस्तो गर्छ भने किन बस्छस्, सक्दैनस् भने नबस, आइज, म जे खान्छु तँलाई पनि त्यही दिन्छु, म जे लाउँछु तँलाई पनि त्यही लगाइदिन्छु, हामी बाँचुन्जेल छौँ हामी, नआत्ति भन्नुहुन्छ। त्यही नै हो। अनि आजको भनाइहरू पनि त्यस्तै त्यस्तै हो। अब त्यही त हो नि अब।
एनिवे, यो भिडियो चाहिँ
ल साथीहरू, जे जस्तो भए पनि नराम्रो नसोचिदिनु होला, यो प्र्याङ्क मात्रै हो होइन।
हामीले मजाको लागि यसो अब होइन, प्र्याङ्कको लागि। तपाईँहरूले प्र्याङ्क प्र्याङ्क भनिरहनु भएको छ, तर प्र्याङ्क चाहिँ कहाँबाट सुरु चाहिँ कहाँ भयो भने सासु ससुराहरूबाट सुरु भयो, होइन, बाबा मम्मीहरूबाट सुरु भयो।
आज प्र्याङ्क चाहिँ कहाँबाट
केही छैन, अब प्र्याङ्कको सुरु हुन्छ, स्टार्टिङ टुपेले गर्छ।
सबैजनाले एभ्रीवान साथीहरू, माइन्ड नगर्नु होला।
माया गरिदिनु होला सबैजनाले, वाचिङ र सबैजना सब्सक्राइब चाहिँ नभुलिदिनु होला।
ओके।
लभली मेरा फ्यान्स, मेरा गाइज, मेरा एभ्रीवान साथीहरूलाई लभ माया छ।
ल।